स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल। हामी ठुलोमम्मीको घर जाँदैछु। सो ठुलोमम्मीको घर चाहिँ किन भन्दाखेरि नेपालीबाटै भनिदिउँ न होइन, अब धेरै अङ्ग्रेजी नदिउँ है। शनिबार हुन्छ आइतबार कहिले आउँछ है। सो अनि देख्नु सक्नुहुन्छ हाम्रो लिची त्यहाँ कमिला भयो जस्तो लागिरहेको छ। सो मलाई अब कतिको खाने हो let's see है। This one is grass. So घाँस चाहिँ यसरी काट्यो, अलिअलि बाँकी रहेछ। So as you can see my dress up अस्तिको जस्तै हो। तर यो पदुवाले ठुलो घर त जाने भन्यो म तर को आउँछ भनेर सोचिराख्नु भएको छ नि। सो हाम्रो ठुलोमम्मीको कान्छो छोरा आउनु हुँदैछ। सो हामीलाई सो एउटा अङ्कलले लिफ्ट दिनुभयो। सो त्यहीँ त्यसमै आएको। सो एकदम thank you भन्न चाहन्छु। मैले नचिने नि तै पनि एकदम गुड गरिदिनु भयो। ठिकै छ, केही छैन। हाम्रो बुवाले र दाइले पठाएको सामान चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। सो सबभन्दा पहिला त यो आइफोन 14 भएको है। यहाँ हाम्रो आमा हेर्नु सक्नुहुन्छ। यो चस्मा चाहिँ एडजस्टेबल लेन्स हो, यहाँ हेर्नु सक्नुहुन्छ। यो यसरी एडजस्ट पनि गर्नु मिल्छ है। सो अनि कान्छो दाइले मलाई पर्फ्युम पनि पठाउनु भएको थियो। सो यो यता देखाइदिन्छु। म चाहिँ खासै युज गर्दिनँ, तँ लैजा भनेर भन्नुभएको थियो। सो म पनि त्यति युज गर्दिनँ। कहिलेकाहीँ यसो यताउति गर्ने बेला अनि लुगाहरू नधुने बेला होइन, गराउने बेला युज गर्ने हो। सो अनि मैले यो फोन चाहिँ कसरी पाएँ भन्दाखेरि जुन एउटा उखान छ नि, उखान कि के भन्छ त्यो थोप्पा थोप्पा मिलेर समुद्र बन्छ भन्छ नि। सो गाइस होइन, welcome again in our YouTube channel. So फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल। सो आजको दिनमा चाहिँ टोटोसँगले हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ हामी ठुलोमम्मीको घर जाँदैछु। सो ठुलोमम्मीको घर चाहिँ किन भन्दाखेरि सो हाम्रो चाहिँ चट्टसँगले मलाई चाहिँ विदेशबाट भनौँ न, विदेशै भनौँ न अब फोन पठाइदिनु भएको। सो हाम्रो बुवा र दाइले। सो त्यो म पिकअप के भन्छ त्यो लिनु जानुपर्ने छ नि, नेपालीबाटै भनिदिउँ न होइन, अब धेरै अङ्ग्रेजी नदिउँ है। सो त्यो लिनु जानुपर्ने छ। सो म चाहिँ आज गएर अनि भोलि हुन्छ कि पर्सि हुन्छ कहिले फर्किन्छु है। सो हाम्रो भिडियो चाहिँ शनिबार हुन्छ कि शनिबार हुन्छ कि आइतबार कहिले आउँछ है। सो अनि यो भिडियो चाहिँ मैले अहिले बिहिबारको दिन स्टार्ट गर्दैछु। सो let's के हुन्छ है। सो अहिले चाहिँ म चट्टसँग कहाँ हिँडेको भन्दाखेरि हँसेर नाप्नु देखेर पत्ता पाइसक्नु भयो होला। हामी चाहिँ त्यो जाति घाँस काट्न जाँदैछौँ। सो घाँस काट्न जाँदैछौँ। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँ देख्नु सक्नुहुन्छ हाम्रो लिची। अनि त्यो घाँस चाहिँ के काट्नु पर्ने छ भन्दाखेरि यहाँ तल छ। सो अनि यहाँ तल छ, तर त्यहाँ कमिला भयो जस्तो लागिरहेको छ। सो मलाई अब कतिको खाने हो let's see है। पहिला म तपाईँहरूलाई घाँस देखाइदिन्छु। सो अनि आएको दिनमा चाहिँ जानु अनि उहाँ ठुलोमम्मीको घर जाने, उहाँ बस्ने। सो उहाँ बसेर अनि भोलितिर हुन्छ कि पर्सितिर फर्काइ हुन्छ। सो त्यति बेला देखा जाएगा। अनि अर्को कुरा के छ भन्दाखेरि म चाहिँ अब यहाँबाट बोल्ने भनेको अहिले नै हो है। अनि यहाँबाट रेडी सेडी भएर त्यहाँको जाने, उहाँ गएपछि मलाई हल्का लाज लाग्छ कि मन चाहिँ। सो त्यही भएर म चाहिँ टक्कसँगले उहाँ गएर हजुरहरूलाई भिडियो गर्नुपर्ने हो भयो भने बोलाउला, यदि कन्फिडेन्ट भयो भने, भएन भने म डब गरेर पनि बनाउनु सक्छु होला। सो let's के हुन्छ है। सो अहिले चाहिँ म चट्टसँगले काट्नु आएको घाँस चाहिँ which one is के भन्छ, this one is grass which I am coming for cut this grass. So अब चाहिँ यो घाँस काटेर अनि मैले प्याक गरेर लानुपर्ने हुन्छ घरमा बटालेर। सो अब चाहिँ चट्टसँगले पहिला घाँस काट्छु। So let's see.
A few moments later.
So guys होइन, फाइनली मैले चाहिँ घाँस झारेर, सो घाँस झारेर यहाँ बटालिसकेको छु, यहाँ हेर्नु सक्नुहुन्छ। सो बटालिसकेर सो घाँस चाहिँ यसरी काटेँ, अलिअलि बाँकी रहेछ। सो केही छैन। सो घाँस चाहिँ झारेर यहाँ बटालिसकेको छु। अब चाहिँ मैले लिएर जानुपर्ने हुन्छ। सो लिएर गएर चाहिँ म चट्टसँगले उहाँ अब गएर नुहाउँछु सबैभन्दा पहिला। सो नुहाएर अन्त चाहिँ हाम्रो बातचित हुन्छ। सो let's see guys होइन, एकैचोटि म नुहाइसकेर भेट्छु। So let's see.
A few inches later.
So guys होइन, so I'm ready to go है। अब चाहिँ म जानु रेडी भइसकेको छु। So as you can see my dress up अस्तिको जस्तै हो। उता हामी हाम्रो दोस्तको माउलोमा हो क्या अरे, माउलो नै जस्तो लागेको थियो, यता राजस्थानतिर बिहा खानु गयो नि अस्ति नै, योभन्दा एक दुईवटा भिडियो कि दुई तिनवटा भिडियो अगाडि त्यो त्यहाँ गएको थिएँ नि। सो त्यही ड्रेसअप हो। सो क्रक्स चाहिँ लगाएको छुइनँ आज, फितावाले चप्पल लगाएर जाने। सो ड्रेस चाहिँ त्यही हो। सो अब चाहिँ हामी चट्टसँगले जानेवाला छौँ। सो अब चाहिँ गएर हजुर सानो कि कुन खोइ सानो त ल्याइदिएको छैन होला, किन र तपाईँलाई चाहिँ
सानो उयो बेल्ट हाल्नु
कताको त्यो गाईगोठ पछाडिको किन र?
यहीँ हाँगाहरू काट्छ
ए
ल्याएको छैन है,
त्यो उसले हुँदैन र हँसियाले।
हँस्याले भएन त ठुलो ठुलो।
सो हामी चाहिँ अब चट्टसँगले जानेवाला छौँ। सो अब म चाहिँ यहाँ कसको हाम्रो बन्चरो त खोइ यता पारी लगेछ कि कसले भनेको होइन र, कि आइसक्यो त्यहाँ हेर्नु न भित्र। सो अब चाहिँ होइन चट्टसँगले चाहिँ म यहाँबाट जानेछु। अनि जाँदाखेरि हल्का सिनेमेटिक टाइपको भिडियो यसरी गएको होइन हुन्छ नि, अब जहाँ ट्राभलिङ टाइपको भिडियो हुन्छ नि कस्तो हुन्छ, सो त्यस्तै बनाउने कोसिस गर्छु। सो let's see कस्तो हुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि सो अनि त्यसपछि हाम्रो चाहिँ तपाईँहरूले हल्का माइन्डमा के सोचिराख्नु भएको छ भन्दाखेरि यो कलुवाले ठुलो घर चाहिँ जाने भन्यो मोबाइल लिनु, तर को आउँछ भनेर सोचिराख्नु भएको छ नि। सो हाम्रो ठुलो मम्मीको कान्छो छोरा आउनु हुँदैछ। सो हामीलाई सो अब चाहिँ दाइ चाहिँ सायद आइसक्नु भयो होला। मलाई चाहिँ 1-2 बजीतिर उहाँ पुग्नुपर्ने थियो खासमा म। सो म चाहिँ एकैछिन है, सो यी नै 1 बज्ने बेला भइसकेको छ। सो म निकै लेट हुनेवाला रहेछ। सो अब चाहिँ म जानुपर्ने हुन्छ। सो अब गएर चाहिँ उहाँ गएर माहौल के कस्तो हुन्छ त्यसपछि हामी बातचित गरौँला है। भयो भने भएन भने केही छैन है। सो will meet अहिले भरे भोलि जे भने पनि है। सो let's see guys होइन, हेर्दै गर्नु होला। सो अब चाहिँ यहाँबाट म बाटो लाग्छु। सो यो I don't know है केमा गइ हुन्छ। सो let's see के हुन्छ। So let's see. So guys होइन, म चाहिँ ठुलो घर आइपुग्नु आँटिसकेँ। सो म चाहिँ त्यहाँ तल सोलमाटी चोकदेखि बाइकमा आएको। यहाँ एउटा अङ्कल लिफ्ट दिनुभयो। सो त्यहीँ त्यसमै आएको। सो एकदम thank you भन्न चाहन्छु, मैले नचिने नि त्यही पनि एकदम गुड गरिदिनु भयो, ठिकै छ, केही छैन। सो अब चाहिँ उहाँ पुगेपछि के कस्तो हुन्छ त्यसपछि बात गरौँला। सो will एकछिनपछि गाइस, सो हेर्दै गर्नु होला।
The next day.
So guys होइन, म चाहिँ फाइनली घर आइसकेँ। सो घर चाहिँ म बिहानै आएको हो। सो म चाहिँ बिहान बाँदर उग्नु खाना खाएर बाँदर उग्नु गएर अनि भर्खरै आएको छु। अनि त्यही भएर मैले भर्खरै फ्री हुँदाखेरि भिडियो सुट गरेँ। सो अनि मलाई चाहिँ कहाँ हिँड्नु भएको अनि सो मैले चाहिँ अनि त्यहाँ गएर हल्का भिडियो सुटहरू गरिनँ है। I'm sorry for that. म समय आएपछि फेरि जानेछु। सो त्यति बेला हामी गरौँला है। सो केही छैन। सो अनि आजको भिडियोमा चाहिँ हामी अब लास्टमा आइसकेको छौँ सो भिडियोको।
अनि तर म बाँध्छु क्या अहिले तँलाई म बाँध्छु।
सो अब चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो बुवाले र दाइले पठाएको सामान चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। सो सबैभन्दा पहिला त यो आइफोन 14 भएको है। सो यो चाहिँ उहाँ हाम्रो मलेसियामा कति 299मा किनेको थियो। सो 2299 है। सो यहाँ हाम्रो आमालाई हेर्नु सक्नुहुन्छ। यो टोपी पनि बुवाले पठाउनु भएछ। सो मैले भिडियो बनाउन काम लाग्छ भनेर। अनि सो खै यहाँ त यो क्यामेरा ए सरी यो तपाईँको यो चस्मा चाहिँ एडजस्टेबल लेन्स हो, यहाँ हेर्नु सक्नुहुन्छ। यो यसरी एडजस्ट पनि गर्नु मिल्छ है।
कति ठुलो पो दिएको रहेछ।
सो अनि कान्छो दाइले मलाई पर्फ्युम पनि पठाउनु भएको थियो। सो यो यता देखाइदिन्छ। सो यो पर्फ्युम चाहिँ कान्छो दाइले युज गरिराख्नु भएको थियो होला। सो कान्छो दाइ म चाहिँ खासै युज गर्दिनँ, तँ लैजा भनेर भन्नुभएको थियो है। सो म पनि त्यति युज गर्दिनँ, कहिलेकाहीँ यसो यताउति गर्ने बेला अनि लुगाहरू नधुने बेला हल्का गनाउने बेला युज गर्ने हो है।
के भनेको र मैले हो?
सो आजको भिडियो ओन्ली this guys होइन, will in next video. So मैले उहाँ गएर चाहिँ आउने बेला पनि भिडियो बनाएको थिएँ हल्का यसरी गएको ट्राभलिङ टाइपको मैले भन्थेँ नि, सो त्यो गरेको थिएँ। अनि अर्को कुरा के छ भन्दाखेरि उता अनि उहाँको हल्का एक अलिअलि भ्यूहरू पनि क्याप्चर गरेको थिएँ। सो त्यहाँको नजाराहरू पनि, सो त्यो पनि मैले हाल्नेवाला छु। सो अब चाहिँ अनि त्यसपछि यो भिडियो अनबक्स गरेको थिएँ। सो यो भिडियो चाहिँ सरी यो फोन चाहिँ अनबक्स गरेको थिएँ। सो यो फोन चाहिँ नि उहीँ दाइले अनबक्स गरिसकेको थियो स्टोरमै। सो त्यही पनि त्यसले राम्ररी नै प्याक गरेर पठाइदिएको थियो। सो मैले फेरि यहाँ आएर हल्का अनबक्स भिडियो बनाएँ। सो त्यो पनि हेर्नु होला। सो अनि मैले यो फोन चाहिँ कसरी पाएँ भन्दाखेरि जुन एउटा उखान छ नि, उखान कि के भन्छ त्यो थोप्पा थोप्पा मिलेर समुद्र बन्छ भन्छ नि। सो त्यही तरिकाले मैले पनि हाम्रो बुवा र दाइलाई चाहिँ मैले रिक्वेस्ट गरेँ, सो पैसा मोबाइल किन्नु छ भनेर। सो अनि दाइ र बुवाको पैसा खपेर अनि जुन यो मोबाइल किनेको हो। सो केही छैन गाइज होइन, will in next video है। Stay safe and be careful and take care. अनि यति भन्न चाहन्छु। अनि हाम्रो न्यू भिडियो चाहिँ अलिक थाहा छैन कहिले आउँछ है। सो म चाहिँ अब न्यू भिडियो अब अनि अपकमिङ न्यू भिडियोमा चाहिँ एउटा फेरि न्यू थिङ क्रिएट गर्नेवाला छु। सो त्यो चाहिँ अब आउने भिडियोमा पनि भन्छु, अहिले नि नभनौँ। So will in next video guys होइन, मैले अहिले नै भनिसकेँ। So stay safe and be careful and take care. अनि हल्का सानो मैले लास्टमा क्लिपहरू राख्नेछु, सो त्यो पनि हेरेर जानु होला। So will in next video. So bye bye guys.
I just wanna go, go, go to